लाग्नु छ बैसौली गोठ क्या राम्रो पहाडी पाखा, बरिया बान्नु छ कठै घन्काइदेऊ न देउरा भाका।
अरे पातलो समोसा लाऊ, खाली पेट की मारे दिमाग की बाल्टी चलती नहीं।
मनभित्र हजारौं भावनाका वेदनाहरू गुम्साएर केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ सहरको एउटा कुनामा सङ्घर्ष गरिरहेको एकजना विद्यार्थीको कथा भित्रको कथा। सपना त धेरै छन् उनका, तर आर्थिक अभावका कारण एसईई सिद्ध्याइसकेपछि आफ्ना लोभलाग्दा सपनालाई थन्क्याएर थोरै मात्र सपना बोकी सङ्घर्ष गरिरहेको यात्री। जब बिहानीले मिरमिरेको सङ्केत गर्दछ अनि बिहानै उठेर केही पढ्ने, लेख्ने र आफ्नो कोठा सजाएर राख्ने, पानी भर्ने र हातमुख धुने उनको दैनिक कार्य रहेको छ। जब बिहान 9 बज्छ अनि सधैँ झैँ भान्साको तयारीमा जुट्छन् र सुख दुःख जे जस्तो भए पनि मिठो मानी मानी खाना खान्छन् उनी। 10 बजेको समयमा उनी कम्प्युटर क्लास जान्छन् र केही समयको लागि आधुनिक प्रविधिसँग रमाउँछन् र साथीहरूलाई क्यारिकेचर गरी केही हँसाउने काम पनि गर्दछन्।
छैटौँ पटक प्रधानमन्त्री खाना बनाएको लागिहाल्यो नि। फुल फुटे सहारी सफक पारी पछ्यौरे मलमलको। दाइ, मेरो धेरै फल पाएको हिरो रवि बा।
प्रधानमन्त्री पत्याउनु भयो, रिमोट केबल चलाउनु भयो, म टाउको नेप्दै बस्नुमा। आया। अरे पातलो समोसा लाऊ, खाली पेट की मेरे दिमाग की बल्ती चल्ती नहीं।
कम्प्युटर कक्षाबाट फर्किसकेपछि एकछिन आराम गर्ने, भाँडा माझ्ने, कपडा धुने र केही छिनको लागि भए पनि बारीमा काम गर्ने उनको दैनिक क्रियाकलाप बनेको छ।
लाग्नु छ बैसौली गोठ क्या राम्रो पहाडी पाखा, बरिया बान्नु छ कठै घन्काइदेऊ न डेउरा भाका। लाग्नु छ बैसौली गोठ क्या राम्रो पहाडी पाखा, बरिया बान्नु छ कठै घन्काइदेऊ न डेउडा भाका।
कहिले गाउँदै, कहिले क्यारिकेचर गर्दै साथीभाइलाई आफ्ना सङ्घर्षका कथा सुनाएर उनी आफ्नो वेदनालाई केही हल्का बनाउने काम गर्दछन्। बेलुका उनी गेम खेल्न जान्छन् र फेरि बेलुकाको भान्सा तयारी गर्दै खाना खाएर पढ्ने लेख्ने काम गर्दछन् र भन्छन्, एउटा गाउँको किसान परिवारमा जन्मिएको मान्छे, मेरो ठुलै सपना त कहिले पुरा हुन सक्दैन, तर सङ्घर्ष गरिरहेको छु। मेरो गन्तव्य स्थान कहाँसम्म पुग्ने हो मलाई केही थाहा छैन।
लाग्नु छ बैसौली गोठ क्या राम्रो पहाडी पाखा, बरिया बान्नु छ कठै घन्काइदेऊ न डेउडा भाका। लाग्नु छ बैसौली गोठ क्या राम्रो पहाडी पाखा, बरिया बान्नु छ कठै घन्काइदेऊ न डेउडा भाका।